नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा हजुरहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ क्लास 12 को केमिस्ट्रीमा कसरी पास हुने र कसरी राम्रो मार्क्स ल्याउने। क्लास 12 को केमिस्ट्री धेरैजनालाई हार्ड लाग्न सक्छ, किनभने उनीहरूले क्लास 11 मा अर्ग्यानिक केमिस्ट्रीलाई धेरै ध्यान दिएर पढेका हुँदैनन्। हामीहरूले क्लास 12 को अर्ग्यानिक केमिस्ट्री डिटेली पढ्नुपर्छ, त्यसैले धेरैजना स्टुडेन्टहरूलाई यो सब्जेक्ट हार्ड लाग्न सक्छ। त्यसैले केमिस्ट्रीमा कसरी राम्रो मार्क्स ल्याउने भन्ने बारेमा मैले यो भिडियो बनाएको छु। केमिस्ट्रीमा प्रिपरेसन गर्नुभन्दा अगाडि कुन च्याप्टरले कति मार्क्स कन्टेन्ट गर्छ त्यसको बारेमा हजुरहरूलाई थाहा हुनुपर्छ र क्वेसन पेपरमा कति मार्क्सको अर्ग्यानिक केमिस्ट्री र कति मार्क्सको फिजिकल पोर्सन आउँछ त्यो बारेमा पनि हजुरहरूलाई थाहा हुन जरुरी छ। हजुरहरूले तल हेर्न सक्नुहुन्छ, मार्क डिस्ट्रिब्युसन भनेर लेखिएको छ। हजुरहरूको टोटल क्वेसन 119 मार्क्सको आउँछ र हजुरहरूले 75 मार्क्सको एटेम्प्ट गर्नुपर्छ, जुन मध्ये पास मार्क्स हो 27। क्वेसन पेपरमा 119 मार्कलाई दुईटा पोर्सनमा डिभाइड गरिएको हुन्छ, जसमध्ये अर्ग्यानिक पोर्सन 61 मार्कको र फिजिकल र मेटल मिलाएर 58 मार्क्सको हुन सक्छ। कहिलेकाहीँ यो मार्क्सहरू बढी कम पनि हुन सक्छ, जुन हामीले भन्न सक्दैनौँ, तर मेनली 61 मार्क्स अर्ग्यानिक र 58 मार्क्स जतिको फिजिकल र मेटल पोर्सन हुन्छ। यो मार्क डिस्ट्रिब्युसन अनुसार क्वेसन हजुरहरूले बोर्ड इक्जाममा हेर्न सक्नुहुनेछ। हजुरहरूको टर्मिनल इक्जाममा यसरी डिस्ट्रिब्युट गरेर आउने छैन, त्यसैले हजुरहरूले यो ट्रिक बोर्ड इक्जाममा लगाउन सक्नुहुनेछ, जसले गर्दा हजुरहरूले पास मार्क्स अथवा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। यहाँबाट हजुरहरूले क्लियरली हेर्न सक्नुहुनेछ, हजुरहरूले अर्ग्यानिक पोर्सन अथवा फिजिकल र मेटल पोर्सन सोल्ली प्रिपेयर गर्नुभयो भने पनि हजुरहरूको राम्रो मार्क्स आउन सक्छ। यदि हजुरहरूले कुनै एउटा पोर्सनमा पर्फेक्ट भएर जानुभयो भने हजुरहरूको मार्क्स पास मार्क्सभन्दा पनि डबल आउँछ। हजुरहरूले पास मार्क ल्याउनको लागि के के पढ्नुपर्छ र राम्रो मार्क्स ल्याउनुको लागि के के पढ्नुपर्छ भन्ने बारेमा मैले दुईटा पिडिएफ बनाएको छु, यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई पास मार्क मात्र चाहियो भने हजुरहरूले अर्ग्यानिक केमिस्ट्री अथवा फिजिकल र मेटल पढेर जान सक्नुहुनेछ। यहाँ मैले अर्ग्यानिकमा के के पढ्ने र फिजिकलमा के के पढ्ने हल्का डिटेलली भनेर दिएको छु। मैले यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, जुन हजुरहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र हजुरहरूलाई यदि एकदमै राम्रो मार्क्स ल्याउनु छ भने मैले अर्को नि पिडिएफ बनाएको छु, जसमा हरेक च्याप्टरबाट के के पढ्नुपर्छ भन्ने बारेमा डिटेलली दिएको छ। हजुरहरूले यो राम्रोसँग पढ्नुभयो भने हजुरहरूको केमिस्ट्रीको इक्जाम एकदमै राम्रोसँग जानेछ। यसमा हजुरहरूले राम्रो मार्क्स ल्याउनुको लागि हजुरहरूले अर्ग्यानिक प्लस फिजिकल दुइटै पढ्नुपर्छ। हजुरहरूसँग अहिले धेरै टाइम भएको कारणले म त भन्छु कि दुइटै हजुरहरूले पढेर जानुभयो भने हजुरहरूको इक्जाम एकदमै राम्रो जान्छ। तर हजुरहरूलाई यदि अर्ग्यानिक पोर्सन राम्रो लाग्दैन भने हजुरहरूले फिजिकल र मेटल पढेर मात्र पनि 58 मार्क्स ल्याउन सक्नुहुनेछ, जुन पास मार्क्सभन्दा पनि बढी मार्क्स हुन्छ। मैले यस दुइटै पिडिएफको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। मैले यस्तै भिडियोहरू बाहेक अरू नोट्सहरू पनि राख्ने गर्छु, त्यसैले डेली अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा साथीहरूसँग सेयर गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला र केही क्वेरी भएमा कमेन्ट गर्नुहोला। धन्यवाद।